नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै कृषि क्षेत्र अन्तर्गतका विषयमा चाहिँ उद्यमीको पाटबाट उत्पादनतिरको बजारीकरणको कुराहरू र हामीले विशेषतः एक्सपोर्ट निर्यातका कुराहरू, आयातका कुराहरूदेखि लिएर सम्भावनाका पथहरूलाई अलि बढी उच्च महत्त्वमा राखेर छलफल पनि गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा हामीले युवा उद्यमीको आवाजलाई जस्ताको तस्तै समेट्ने प्रयास गरेका छौँ। धेरै युवाहरू आज पनि स्वदेशमा काम नै छैन भने जस्तो अवसर नै छैन र माहौल नै छैन भनेर विदेशी क्रम बढ्दो क्रममै हामी पाउँछौँ र करिब एक डेढ दशकदेखि हेर्ने भने चाहिँ वैदेशिक रोजगारमा जाने अत्याधिक युवाहरूको सङ्ख्या बढेको क्रम नै छ, तीव्र गतिमा बढ्दो क्रममा पनि छ र देशमा माहौल बन्दै गरे पनि फेरि पनि वैदेशिक रोजगार नै विकल्प रहेछ भन्ने धेरै युवाहरू हुँदै गर्दा चाहिँ स्वदेशमै पनि काम गर्न सकिन्छ भनेर गहकिलो उदाहरण बनेका युवाहरू पनि हामीसँग धेरै हुनुहुन्छ। निरन्तर रूपमा अनवरत अथक प्रयासले नै सफल बनेका त्यस्ता उद्यमीहरूको आवाजलाई पनि हामी जस्ताको तस्तै साट्ने प्रयास गरेका हुन्छौँ। आजको श्रृङ्खलामा नेपालमा निर्यातजन्य बालीको अग्रपङ्क्तिमा रहेको कफी र कफीसँग जोडिएको चाहिँ समृद्धको सम्भागको पथलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीले करिब डेढ दशकदेखि 14-15 वर्षदेखि चाहिँ कफीकै क्षेत्रमा सिड टु कप भन्ने गरिन्छ। हामीले विशेष गरी उत्पादनदेखि अन्तिम कफीको कपसम्मका कुराहरूमा चाहिँ काम गर्दै अनुभव प्राप्त गर्दै अन्यहरूलाई श्रेय गर्दै आउनुभएका एकजना युवा मदन सापकोटा आज हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ विशेष गरी कफी संवाद गर्ने प्रयास गरेका छौँ। स्वदेशमा सम्भावना खोज्न चाहने युवाहरूको लागि उहाँको कुराकानी, उहाँले गर्दै गरेको कर्म चाहिँ अन्यहरूको लागि प्रेरक पनि बन्न सक्छ। त्यसैले हामीले रोचक ढङ्गबाट पस्किने प्रयास पनि गरेका छौँ। हामीले उहाँलाई स्वागत गर्नुभन्दा अगाडि कफीसँग सम्बन्धित एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। इतिहासदेखि आजसम्म र सरकारलाई केही सुझावसहितको विशेष रिपोर्ट राख्छौँ। रिपोर्टभन्दा पछाडि हाम्रा अतिथिलाई स्वागत गर्दै यिनै विषयमा कफी संवाद गर्नेछौँ। हामीसँगै रहनुहोला। नेपालमा पहिलो पटक विक्रम सम्वत 1995 सालमा गुल्मी आँपचौर निवासी हिरा गिरीले बर्माबाट बिउ ल्याएर कफी खेतीको सुरुवात गरिएको इतिहास छ। यसै क्रममा पाल्पा, स्याङ्जा, पर्वत, अर्घाखाँची, कास्की, लमजुङ, तनहुँ, गोर्खा, ललितपुर, धादिङ, मकवानपुर, म्याग्दी, सिन्धुपाल्चोक, काभ्रे लगायत भौगोलिक हावापानी र माटोको हिसाबले नेपालका मध्य पहाडी जिल्लामा अराबिका कफीको राम्रो सम्भावना देखिएपछि बिस्तारै यी बाहेक नेपालका अन्य मध्य पहाडमा पर्ने प्राय जसो जिल्लामा व्यावसायिक तथा फाटाफुट्ट रूपमा कफी खेती भइरहेको छ। कफीको विकास र विस्तारको आवश्यकतालाई मध्यनजर गर्दै गुल्मी जिल्लाको आँपचौरमा पहिलो पटक व्यावसायिक कफी नर्सरीको स्थापना गरिएको थियो। यी र यस्तै प्रयासबाट उत्पादित कफीको बजार र व्यवस्थापन तथा प्रशोधनको व्यवस्थापन गर्नको लागि विक्रमसम्म 2040 सालमा रूपन्देहीको मणिग्राममा नेपाल कफी कम्पनीको स्थापना भएको थियो। विक्रमसम्म 2041 सालमा तत्कालीन स्वर्गीय राजा वीरेन्द्रको गुल्मी जिल्ला भ्रमणको अवसरमा गुल्मीको आँपचौरका कृषकहरूको मागलाई ध्यानमा राखी विक्रमसम्म 2042 सालमा कफी विकास केन्द्र आँपचौरको स्थापना भएको थियो। त्यस पश्चात केही हदसम्म भए पनि कफी खेतीको विस्तारले गति लिएको देखिन्छ। नेपालको विशेषतः मध्य पहाडी जिल्लामा कफी खेती गरिबी निवारण, रोजगारी सिर्जना, वातावरण सुरक्षा तथा दिगो आय आर्जन गर्ने एक लोकप्रिय खेतीको रूपमा स्थापित हुँदै आएको छ। हाल नेपालको मध्य तथा मध्य पहाडी जिल्लामा समुद्री सतहबाट करिब 800 मिटरभन्दा माथि हिउँ तुषारो नपरेको ठाउँसम्म लगाइएको कफी गुणस्तरीय कफीको रूपमा उत्पादित भई विदेशतर्फको निर्यातले देशको अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पार्न सक्ने सङ्केत देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको माग दिनानुदिन बढ्दै गइराखेको परिप्रेक्ष्यमा कफी उत्पादन क्षेत्रको विस्तार गर्नु र कफी उद्योगको समग्र विकास गर्नु आजको आवश्यकता रहेको छ। कफी अन्य खाद्य बाली, तेलहन र औद्योगिक बाली जस्तो परापूर्वकालदेखि नै खेती गरिँदै आएको बाली होइन। कफी बाली नेपालमा भित्रिएको एक शताब्दी पनि पुगेको छैन। बढ्दो सहरीकरणले विकास गरेको कफी संस्कार र नेपाली कफीको अन्तर्राष्ट्रिय अत्याधिक माग हुन थालेपछि कृषकहरू स्वतःस्फूर्त रूपमा कफी खेतीमा लागेको विगत छर्लङ्गी छ। कफी खेती गर्ने क्रममा कृषकले भोगेका समस्याहरू र विभिन्न निकायसँग गरेका मागहरू र तिनको समाधान गर्दै जाने क्रममा विभिन्न सङ्घ संस्थाहरूको स्थापना र विकास भएको देखिन्छ। हालसम्म स्थापित निकायहरूको प्रकृति हेर्दा कफी खेतीको विकास र विस्तारसँगै उत्पादकत्व बढाउनको लागि आवश्यक म्यान्डेट पाएका निकायहरू यथेष्ट छन्, तर तिनको कार्य प्रगतिले भने जस्तो किसानका समस्यालाई समाधान गर्न नसकेको र उत्पादकत्वमा समेत उल्लेख्य सफलता हासिल गर्न नसकेको गुनासो सुनिन्छ। कुनै पनि उत्पादित वस्तुको बजार सबैभन्दा महत्त्वपूर्ण कुरा हो। उत्पादित वस्तुले बजार पायो भने जसको निरन्तरता र दिगो पनि हुन्छ। विदेशी बजारमा नेपालमा उत्पादन गरिने अराबिका जातको कफी सबैभन्दा महँगो र गुणस्तरीय कफी मान्ने गरिन्छ, जसको आधारबाट पनि भन्न सकिन्छ कि कफीको बजार सदाबहार छ। उच्च स्थानमा उत्पादन गरेको कफीको माग विश्व बजारमा निकै छ। पछिल्लो समयमा आएर नेपालमा खुलेका क्याफे तथा कफी हाउस एवं गुणस्तरीय होटलमा नेपाली अर्ग्यानिक कफीको प्रयोगको कारण नेपाली कफीको महत्त्व अझै ह्वात्तै बढेको छ। नेपाली बजारमा समेत कफी कल्चरको विकास र कफी सेवनकर्ताको सङ्ख्या बढेको कारण स्वदेशी बजार पनि बिस्तारै फराकिलो बन्दैछ। कुनै पनि वस्तु तथा सेवाको व्यावसायिक उत्पादनको लागि श्रम एक महत्त्वपूर्ण पक्ष हो। श्रम शक्ति भएन भने उत्पादन हुन सक्दैन। रोजगारको नाममा नेपालबाट वर्षेनी लाखौं युवाहरू विदेश पलायन भइरहेका छन्। नेपालमा सम्भावना भएको व्यवसाय कफी खेतीको सुरुवात गर्ने हो भने बाध्यतावश विदेश पलायन हुनेहरूको लागि पनि एउटा महत्त्वपूर्ण अवसर बन्नुको साथै नेपाली उत्पादनलाई पनि ठूलो टेवा पुग्ने देखिन्छ। धेरै देशहरूले अन्य मुलुकबाट कामदार लगेर उद्योग, कृषि लगायत विभिन्न व्यवसाय चलाउने गरेका छन्। हाम्रो देशमा आफ्नै नागरिकसँग भएको श्रम शक्तिलाई पनि उपयोग गर्न सकिरहेको अवस्था छैन। कफी खेतीबाट आफू व्यावसायिक हुने मात्र होइन, देशका बेरोजगार जनशक्तिलाई रोजगारको अवसर मिल्न सक्छ। स्वदेशमै बसेर पनि विदेशी धन आर्जन गरी देशको अर्थतन्त्रलाई समेत बलियो बनाउँदै देशलाई समृद्ध बनाउनको लागि कफी खेतीले ठूलो सहयोग गर्छ। नेपाली कफीको माग स्वदेशी तथा विदेशी बजारमा बढिरहेको छ, तथापि यसको उत्पादन तथा निर्यात बढाउन भने जस्तो सकिएको छैन। यस क्षेत्रको समग्र मूल्य श्रृङ्खलालाई बलियो बनाउन तथा अवसरहरूको पहिचान गर्न अब ढिला गर्नै हुँदैन। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि बढिसकेका छौँ। आज हामीसँग युवा उद्यमी मदन सापकोटा हुनुहुन्छ। हामी उहाँसँग छलफल गर्दैछौँ। उहाँ चाहिँ विशेषतः कफीको क्षेत्रमा चाहिँ सिड टु कपसम्म काम गर्दै गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको संस्थागत रोयल अरोमा हिमालयन कफी समेत रहेको छ। यसका समेत प्रबन्ध निर्देशक हुनुहुन्छ मदन सापकोटा। हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर, हार्दिक नमस्कार छ यहाँलाई।
के केमा व्यस्त हुनुहुन्छ अहिले?
अहिले सर हामी नेपालको जुन कफी क्षेत्र छ यसलाई कसरी चाहिँ युवा मैत्री बनाउने र युवालाई, हामी जस्तै युवालाई कसरी यसमा आकर्षण गर्ने भनेर नै म लागिरहेको छु। मैले अहिले 2010देखि कफी क्षेत्रमा सक्रिय रूपमा काम गरिराखेको छु। करिब 14 वर्षदेखि म यही क्षेत्रमा छु र अहिले आफ्नो व्यावसायिक विस्तारको क्रममा र म नेपाल कफी व्यवसायी महासङ्घको केन्द्रीय परिषद सदस्य पनि हो र हामीले किसानहरूलाई जोडेर किसानहरूको उत्पादनलाई प्रशय दिएर नेपालको बजारमा यसको खपत गर्ने र नेपाली युवाहरूलाई विदेश पलायन रोक्न प्रयास गर्ने काममा हामी अहिले यही अभियानमा लागिरहेको छौँ सर।
एउटा निरन्तरताको अथक प्रयास नै प्रयास हुनुपर्छ भनेर यहाँले पनि भन्नुहुन्छ, अन्यहरूलाई प्रेरित गर्ने काम पनि भयो। अर्को चाहिँ 15 वर्षदेखि लागिराख्नु भएको छ है।
हजुर हजुर हजुर
विशेष गरी अगाडि अफियरमा पनि भन्नुभएको थियो, सिड टु कपको यो प्रोसेस विभिन्न प्रक्रियाहरूमा सँगसँगै लाग्नु भएको छ।
हजुर हजुर हजुर।
अलिकति यो कफीको समग्र अवस्था र यहाँ चाहिँ कसरी जोडिनु भयो नि तत्कालीन समयमा?
अब यस्तो छ सर, पहिला हाम्रो घरमा पनि, मेरो घर सिन्धुपाल्चोक हो, विशेष गरी हाम्रो घरमा पनि कफीको दुई चारवटा बोटहरू थियो पहिला। अनि यो कफी र हामीले खाने कफी, जुन कफी भनेर हामीलाई जुन चिनाइएको थियो त्यसमा र बोटमा फल्ने कफीमा मैले खासै तालमेल भेटाइनँ। अनि त्यसपछि होइन यो कफी नै हो त, वास्तवमै कफी हो त यो भनेर खोज्दै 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 जाँदाखेरि म काठमाडौँ अध्ययनको क्रममा आएँ। त्यसपछि यो कफी र हामीले खाने कफीमा के फरक छ भनेर अध्ययन गरेँ। त्यसपछि यसको प्रोसेसिङहरू सबै थाहा भयो। त्यसपछि ए हाम्रै बोटमा हाम्रै बारीमा फल्ने कफीलाई हामीले चिनिराखेका रहन्छौँ, त्यो भएर अब कफीमै लागौँ न त भन्ने सिलसिलामा म पहिला कफी कम्पनीमा जागिर गर्थेँ। त्यसपछि बिस्तारै 2014-15बाट चाहिँ मैले आफैले कफी कम्पनी दर्ता गरेर निरन्तर रूपमा यो कफी खेतीमा, कफी उत्पादनमा लागिरहेको छु।
ए, अलिकति समय चाहिँ भनेपछि कफी कम्पनीमा काम गर्नुभयो, त्यो अनुभव पछाडि चाहिँ आफै केही गरौँ न त भन्ने जागरणमा सुरुवात गर्नुभयो है, त्यसपछि निरन्तरमा काम गर्नुभएको छ।
हजुर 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 हजुर। त्यसपछि हामीले निरन्तर काम गरिराखेका छौँ र कसरी काम गरेर यसमा कफीमा लाग्ने पनि भिन्न भिन्न स्वरूपहरू हुन्छ। जस्तो पैसा कमाउने वेमा जाने कि होइन, पैसा मात्रै कलेक्सन गरेर आफ्नो व्यक्तिगत सम्पन्नतामा जाने कि अलिकति समाजलाई पनि लिएर जाने भन्ने कुरामा चाहिँ यो चाहिँ एकदमै फरक विषय छ यसमा। र मैले चाहिँ के भन्छु भने जस्तो इनर पिस भन्छ नि, भित्र आफूलाई आनन्द के गर्दा आउँछ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो चाहिँ ठुलो कुरा लाग्छ। र आफूले गरेका कामहरूबाट समाज र देशलाई पनि अलिकति परिवर्तन देखियोस् भन्ने कुरामा मेरो जोडबल रहन्छ। त्यस कारणले गर्दाखेरि मैले कफी किन्ने, थोरै कफी किन्ने, त्यसलाई प्रशोधन गर्ने, बिक्री वितरण गरेर तत्कालै नाफा लिइहाल्ने भन्दा पनि किसानको उत्पादनसँग जोडिनुपर्छ है। किनभने उत्पादन भएन भने त हामीले ट्रेड पनि गर्न पाउने छैनौँ, उत्पादन बिनाको व्यापार त सम्भव छैन। त्यसले गर्दा यसलाई उत्पादनसँग जोड्नुपर्छ भनेर खास गरी रोयल अरोमा हिमालयन कफी भन्ने मेरो कम्पनी हो र सर्टकटमा हामीले ब्रान्डिङ गर्दा चाहिँ रोयल हिमालयन कफी भनेर भन्छौँ। रोयल हिमालयन कफीले आज करिब करिब 4 देखि 6 हजार कफी किसानसँग, नेपालका साना कफी किसानसँग काम गरिरहेको छ।
अहिले पनि गरिराखेको छ।
अहिले पनि गरिरहेको छ।
भनेपछि अलिकति सिन्धुपाल्चोक कुरा जोड्न चाहन्छु मैले। सिन्धुपाल्चोकमा कफी का बोटहरू चाहिँ थिए, त्यसलाई थप्ने काम पनि गर्नुभयो पछाडि?
हजुर, त्यसमा हाम्रो निरन्तर प्रयास छ सर। जस्तो यही वर्ष पनि मैले लगभग लगभग 6000 कफीका बेर्नाहरू चाहिँ रोप्न किसानलाई प्रेरित गरेको छु र रोयल हिमालयन कफीले किसानलाई कफीको बेर्ना वितरण, नर्सरी व्यवस्थापन र त्यसपछि पल्पर सेन्टरहरूलाई त्यसको कफीको प्रशोधन गर्ने कामहरूमा सहयोग गर्छ। प्रत्यक्ष अप्रत्यक्ष हामी सहयोग गर्छौँ र किसानहरूको उत्पादनलाई हामी किन्छौँ अनि यहाँ ल्याएर अलिअलि प्रशोधन गर्छौँ, भुट्छौँ, व्यवसायीकरण गरेर प्याकिङ गरेर त्यसलाई बजारमा हामी उपलब्ध गराउँछौँ। हाम्रो आफ्नै कफी सपहरू पनि छ 3-4वटा, अनि अन्य कफी सपहरू, क्याफे, रेस्टुरेन्ट, होटेलहरूलाई पनि हामी कफी सप्लाई गर्छौँ। त्यसपछि बाँकी रहेको कफी ग्रिन बिन्स जुन हुन्छ त्यो विदेश निर्यात पनि गर्छौँ सर।
पठाइ पनि राख्नु भएको छ है?
हजुर।
भनेपछि अहिले नेपालमा कफी कल्चरको विकास भएको अवस्थामा हामीले विशेषतः कफी सपहरू चाहिँ अत्यधिक मात्रामा काठमाडौँ उपत्यका लगायत सातै प्रदेशमा अथवा चाहिँ ठुला ठुला सहरहरूमा चाहिँ कफी सपहरू खुल्न थालेपछि चाहिँ कफीको जागरण भएको देखिन्छ। तर धेरैजसो चाहिँ कफी सपहरूमा जाने भने चाहिँ नेपाली कफी प्रयोग नभएको पनि देख्छौँ कि हामीले चाहिँ। यहाँ चाहिँ अलिकति तालमेल नभएको जस्तो देखिन्छ कि यहाँहरू जस्ता व्यवसायीहरूसँग, विशेष गरी कफी क्याफे सपहरूको चाहिँ।
हजुर, एकदम एकदम समय सान्दर्भिक कुरा हो सर, यो एकदमै समय सान्दर्भिक कुरा हो। यो कस्तो भने एक त उत्पादनको कुरा, जुन कुरा व्यवसायीले आफ्नो धर्म राखेर व्यापार गर्नुपर्छ भनेर म चाहिँ भन्छु। किनभने नाफामुखी मात्रै हुनु पनि भएन।
नाफा चाहिँ हुनु पर्यो,
नाफा त हुनै पर्यो, लगानी हुन्छ त्यसमा होइन। आफ्नो घर खेत बैङ्कमा राखेर ऋण लिएर व्यापारीले व्यापार गरेको हुन्छ। व्यापारको धर्म भनेको नाफा हो, नाफा कमाउनु पर्छ, तर देशको स्थिति र व्यापारको धर्म छोडेर चाहिँ नाफा मात्रै कमाउन पनि हामी लाग्नु हुँदैन। त्यसले गर्दाखेरि हजुरले अहिले जुन जल्दो बल्दो विषय उठाउनुभयो, यसमा कस्तो छ भने मुख्यतया हाम्रो उत्पादनसँग मैले जोडिहालेँ, उत्पादन पर्याप्त छैन। हाम्रो उत्पादन करिब करिब 500 मेट्रिक टनको आसपासमा छ। हाम्रो खपत भनेको चाहिँ लगभग लगभग 1000बाट माथि नै मेट्रिक टन हाम्रो बजारको डिमान्ड त्यति छ। त्यसले गर्दाखेरि हाम्रो नेपालमा कफी चाहिँ आयात भइरहेको छ, विदेशबाट आयात भइरहेको छ। आन्तरिक खपतको लागि पनि हामीले विदेश पठाउने आफ्नो ठाउँमा छ, तर हाम्रो आन्तरिक खपतको लागि पुग्ने पनि नेपाली उत्पादन छैन। त्यसले गर्दाखेरि बाहिरबाट आयात भइराखेको छ। अनि यहाँ भ्रम अलिकति के छ भने नेपाली कफी, नेपाली कफी, नेपाली कफी भन्नुपर्ने बाध्यता व्यवसायीलाई, कफी सपलाई र तपाईँको रोस्टिङ मेसिन जसले रोस्टिङ गर्छ, कफी भुट्ने काम गर्छ र प्याकिङ गरेर बजारमा बजारीकरण गर्छ, ती कम्पनीहरूलाई पनि यो मेरो नेपाली कफी हो भन्ने, भारतीय कफीलाई अथवा विदेशी कफीलाई पनि यो मेरो नेपाली नै कफी हो भनेर यसरी चाहिँ अलिकति बिचमा यो ग्याप राखेर व्यवसाय गरिरहनु भएको छ। र म चाहिँ के भन्न चाहन्छु भने नेपाली कफीलाई नेपाली नै भनेर बिक्री वितरण गरियोस् र बाहिरको कफीलाई बाहिरकै भनेर बिक्री वितरण गरियोस्। र रोयल हिमालयन कफीले चाहिँ कहिले पनि त्यस्तो गरेको छैन। रोयल हिमालयन कफीले हामी चाहिँ के गर्छौँ भने बाहिरको कफीलाई बाहिरकै हो भनेर बेच्ने र नेपाली कफीलाई नेपाली नै हो भनेर बेच्नुपर्छ। हजुरले भन्नुभएको जुन सन्दर्भ छ, अहिले धेरै मात्रामा चाहिँ कफी सपहरू अहिले खोलेको छ च्याउ उम्रेको जसरी, त्यो एउटा राम्रो पनि हो। हाम्रो स्लोगनै छ promoting coffee culture in Nepal भनेको मतलब नेपालमा कफी संस्कृतिको विकासलाई प्रश्रय गर्ने। त्यो भनेको कफी कल्चर विकास भएको छ, कफी संस्कृति एउटा विकास भएको छ। विकास भएसँगै जब एउटा मासमा जान्छ कुरा, जब चाहिँ व्यापकता हुन्छ, त्यसमा विकृति पनि अवश्य हुन्छ। अब त्यो विकृतिलाई लिएर हामी त्यसमा खण्डित हुने, त्यसमा दुखी हुने होइन, त्यसलाई हाम्रो बजार धान्ने गरी हामीले उत्पादन गरौँ, त्यो त अटोमेटिक रूपमा समाधान भएर जान्छ।
जस्तो यहाँले भन्दै गर्दा अरूका ब्रान्डलाई, विशेष गरी अन्यहरूलाई चाहिँ सकेसम्म चाहिँ आफ्ना ब्रान्डलाई अथवा नेपालीलाई नेपाली नै भनौँ अथवा विदेशबाट ल्याएका छन् भने त्यही नै भनेर बेचौँ भन्नुभएको छ। एउटा यो पाटो। अनि अर्को चाहिँ निष्कर्षमा भन्दै गर्दा सकेसम्म उत्पादन बढाइयो भने खपत चाहिँ स्वदेशमा बढ्दैछ भन्ने कुरा पनि रह्यो। यहाँको आफ्नो रोयल ब्रान्डमा चाहिँ यहाँ ग्यारेन्टी नै हुनुहुन्छ है?
हामी एकदम एकदम 100% त्यसमा 100% हामी स्पष्ट छौँ त्यसमा र पारदर्शी छौँ। हामीले कुनै छल छाम गरेर कुनै पनि उपभोक्तालाई हामीले त्यसो गरेका छैनौँ। हामी के भन्छौँ भने प्रष्ट भन्ने। अनि अर्को चाहिँ यहाँ मलाई खट्किरहेको विषय, अस्ति मैले एउटा सानो इक्जाम्पल दिउँ। जस्तो के भयो भने बजार हो, कम्पिटिसन हुन्छ। मैले एक ठाउँमा गएर नेपाली कफीको मूल्य यति रुपियाँ पर्छ भनेर भने, अनि इन्डियन कफी अथवा विदेशी कफीको मूल्य पनि लगभग लगभग उस्तै भने। अनि भनेपछि उहाँले के भन्नुभयो भनेदेखि मलाई नेपाली कफी यति सस्तोमा पाउँछ भन्नुभयो क्या। वास्तवमा हामी व्यवसायीले के गरिरहेछौँ अहिले भनेदेखि यो नकारात्मक पक्ष हो। नकारात्मक पक्षलाई पनि हामीले उजागर गर्नुपर्ने हुन्छ, किनभने तब मात्र समाधान हुन्छ, समस्या देखिएपछि नै समाधान हुन्छ। हामीले नेपाली व्यवसायीले एउटा काम के गरिरहेछौँ गलत भनेदेखि, जस्तो हामी विदेशी कफी ल्याउँछौँ हजुर इन्डियन भनौँ अथवा यो तोकेर नभनौँ, विदेशी कफी भनौँ न त्यसलाई।
अथवा इन्डियनै भनौँ न अहिले भन्दा चाहिँ।
विदेशी कफीमा चाहिँ हामीलाई नाफा, खुद नाफा किलोमा 50 रुपियाँ भए पनि हुन्छ है, किलोमा 50 रुपियाँ भए पनि ऊ व्यापारी व्यवसायी सन्तुष्ट हुनुहुन्छ त्यसमा। तर नेपाली कफीमा चाहिँ उहाँलाई नाफा किलोमा 200, 300, 400, 500 चाहिन्छ। त्यसले गर्दा एउटा हुइम के फैलाइएको छ भने बजारमा नेपाली कफी चाहिँ महँगो छ है भन्ने हुइम फैलाइएको छ।
भनेपछि यो हुइम मात्रै हो कि लागत मूल्य पनि अलिक बढी परेर हो खास नै?
लागत मूल्य अत्यन्त न्यून, थोरै नै लाग्छ, किनभने त्यस्तो अन्तर धेरै छैन सर, धेरै छैन।
धेरै छैन।
अब मैले हजुरलाई अहिले कच्चा कफीको मूल्य लगभग लगभग भनिदिन्छु। सरदरमा आयातित कफीको मूल्य पनि 1000 प्लस भ्याट छ, 1000 प्लस भ्याट छ। अब काँचो कफीको ग्रिन बिन्सको कुरा गरिरहेको छु है मैले। अब नेपाली कफी पनि मैले कफी किसानबाट पार्चमेन्ट कफी भन्छ, किसानबाट जुन उठाइन्छ पार्चमेन्ट र नेचुरल जुन ड्राई चेरी छ, चेरीको अझै कम छ। पार्चमेन्ट कफीको मूल्य पनि तपाईँको हामीले 600, 650देखि 700 रुपियाँमा उठाइरहेको छौँ। ल त्यसलाई त्यो पार्चमेन्टलाई प्रशोधन गरेर बनाउँदाखेरि ग्रिन बिन्स मलाई लगभग लगभग त्यही 1000को आसपास नै पर्ने हो, 1000को आसपास नै पर्ने हो। भनेपछि आयातित कफी र नेपाली कफीको कच्चा कफीको मूल्य अथवा रोस्टेड कफीको मूल्यमा खासै धेरै अन्तर छैन। तर हामी आयातित कफीमा चाहिँ 20 रुपियाँदेखि 50-100 रुपियाँमा पनि हामी व्यापार गरिहाल्छौँ, त्यति नाफा भयो नि पुग्यो। तर नेपाली कफीमा चाहिँ हामीलाई नाफा कति चाहियो? 200, 300, 400, 500 चाहियो।
भनेपछि नेपाली व्यवसायीहरू चाहिँ यो ट्रेडमा सन्तुष्ट लिन सक्ने रहेछन् अथवा खुसी हुने रहेछन् है, ल्याउने बिक्री गर्नेमा चाहिँ खुसी हुने रहेछन्, नेपाली किसानहरूको प्रशय गर्न चाहिँ त्यति खुसी नहुने रहेछन् है।
हो हजुर, त्यसमा दुई तिनवटा फ्याक्टर छ सर। त्यो किन त्यसो भइदियो भने एक त नेपाली कफी जुन फुल सिजन भनौँ न बाह्रै मास त्यो अलिकति स्टक आउट भइहाल्छ। जस्तो हामीले नेपाली कफीको उत्पादन भनेको माघदेखि हामी वैशाखसम्म त्यो कलेक्सनमा लाग्छौँ, हार्भेस्टिङ सिजन हो होइन, बाली भित्राउने समय हो त्यो। अनि त्यसपछि वैशाखमा जब नेपाली कफी बजारमा आउँछ, आइसके पछाडि त्यो कफीले हामीलाई अधिकतम धान्यो भने 3 महिना 2 महिना त्यस्तै मात्रै धान्छ। अनि त्यसपछि त नेपाली कफी पाइँदैन। अनि आयातित कफीकै निर्भरता हरेक व्यवसायीले, म मात्रै होइन, जसले पनि आजको दिनमा जुनसुकै व्यवसायीले ल म चाहिँ नेपाली कफी मात्रै गर्छु भन्छ भने उसको व्यापार ज्यादै न्यून छ अथवा उसले बाह्रै मास व्यापार गर्दैन। त्यसले मात्रै भन्ने हो कि म नेपाली कफीको मात्रै व्यापार गर्छु। र औँलामा गन्न सकिने अत्यन्तै एउटा दुईवटा अथवा तिनवटा म्याक्सिमम् कम्पनीहरू मात्रै छन् जसले चाहिँ बाह्रै मास नेपाली कफीको मात्रै व्यापार गर्छ। तर अलिकति व्यवसायमा गरेको लगानी उठाउने, कर्मचारी पाल्ने, प्रशासनिक खर्च थेग्नको लागि चाहिँ बाह्रै मास त व्यापार गर्नु पऱ्यो नि त। कफीमा लगानी गर्ने अनि त्यसपछि 3 महिना व्यापार गरेर त भएन, त्यसले बाह्रै मास व्यापार गर्नु पऱ्यो, बाह्रै मास घरबाट तिर्नु पऱ्यो, बाह्रै मास कर्मचारीलाई तलब दिनु पऱ्यो। त्यसले गर्दा बाह्रै मास गर्ने हुँदाखेरि विदेशी आयातित कफी पनि हामीले चलाउनै पर्ने हुन्छ।
तर यहाँको अगाडि भने जस्तै त्यसलाई चाहिँ यही नै ब्रान्ड हो अथवा चाहिँ विदेशी हो भनेर चाहिँ बेचौँ भन्ने यहाँको आग्रह नै छ।
एकदम मेरो आग्रह नै त्यही हो। मेरो आग्रह के हो भने नेपाली कफी भनौँ र नेपाली कफीलाई पनि परेको जति नाफा, मतलब धेरै नाफा नखोजौँ नेपाली कफीमा पनि, किनभने आयातित कफीको मूल्य पनि उस्तै छ, नेपाली कफीको लागत पनि उस्तै उस्तै छ होइन। फिनिसिङ प्रडक्ट प्याकिङमा जाँदाखेरि नेपाली र आयातित कफीको मूल्यमा खासै धेरै अन्तर छैन। अहिले पहिला अलि अन्तर थियो 1-2 वर्ष अगाडि, किनभने कफीमा मूल्य अभिवृद्धि कर लगाइएको थिएन अनि आयातित कफीमा करै थिएन क्या यसमा, मतलब कच्चा कफीमा जुन निर्यात मतलब आयात हुन्छ, जुन विदेशबाट हामीले आयातित गर्छौँ कच्चा कफी ग्रिन बिन्स, त्यसमा कर लगाइएको थिएन र भन्सार बिन्दुमा जुन भन्सार मूल्याङ्कन दर थियो त्यो साह्रै कम थियो। अहिले नेपाल सरकारले के गर्यो भने त्यो राम्रो पक्ष पनि हो, त्यो ठ्याक्कै डबल गरिदियो अनि आन्तरिक यो भ्याट पनि लगाइदियो। त्यो भएपछि नेपाली आयातित कफी र नेपाली कफीको मूल्यमा खासै, लागत मूल्यमा खासै अन्तर छैन। त्यो भएपछि हामीले नेपाली कफी पनि उस्तै उस्तैमा बेच्नुपर्ने हुन्छ र उस्तैमा नेपाली कफी पाउँछ भने जुन अन्तिम उपभोक्ता अथवा कफी सप, होटेल, रेस्टुरेन्ट, क्याफेहरू हुनुहुन्छ, उहाँहरूले त्यही बाहिरको कफीको मूल्यमै नेपाली कफी पाउनुहुन्छ भने उहाँले त नेपाली कफी नै उत्पादन के अरे बेच्नुहुन्छ नि त।
अब अन्तिम अन्तिम खण्डमा पनि छौँ। अब पछिल्ला समयमा चाहिँ अझै यो आर्थिक वर्षमा चाहिँ विशेष गरी यहाँहरूको कफी रोयल अरोमा कफीबाट के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ अथवा किसानलाई कसरी जोड्नु भएको छ नि? जस्तो यहाँले 1000-1500 भन्दा किसान धेरै जोडेको छौँ, उहाँहरूको उत्पादनलाई हामी खरिद गर्ने ग्यारेन्टी पनि गर्छौँ पनि भन्नुभएको थियो, कसरी जोड्ने प्रयास गर्नुभएको छ?
हामीले कस्तो छ भने हाम्रो प्रोसेस चाहिँ जस्तो कुनै पनि किसानले हामीसँग ठोकिन आउनुहुन्छ विभिन्न माध्यमबाट र हामी के गर्छौँ भने यदि कुनै पनि किसानले कफी रोप्न चाहनुभयो भने हामी बिउ जुन छ बिउ हामी उहाँहरूलाई उत्पादनको लागि सहयोग गर्छौँ। केही अनुदानमा, केही गाउँपालिकाहरू नगरपालिकाहरूसँग कुरा गरेर अथवा बिउ पनि दिन्छौँ नर्सरीको लागि र बेर्ना पनि हामी वितरण गरिदिन्छौँ किसानको लागि हामी बेर्ना पनि वितरण गरिदिन्छौँ।
बिउ दिनुहुन्छ कि बिरुवा दिनुहुन्छ? बिरुवा पनि दिनुहुन्छ। ए
अनि त्यसपछि उहाँहरूलाई जस्तो अब रोग किरा लाग्छ यसमा होइन, अनि त्यसपछि कस्तो ठाउँमा रोप्ने कस्तो ठाउँमा नरोप्ने यस्तो कुरो काउन्सिलिङ पनि हामी प्लान्टेसन हजुर प्राविधिक कुराहरू पनि हामी उहाँहरूलाई सपोर्ट गर्छौँ।
प्राविधिक कुरा पनि भयो, प्राविधिक कुरा।
र कफी फलिसकेपछि उहाँहरूलाई प्रशोधनको लागि हामीले सहयोग गर्छौँ, पल्पर मेसिनहरू उहाँहरूलाई दिन्छौँ अथवा थोरै छ भने कसरी नेचुरल प्रोसेसको ड्राई चेरीहरू बनाउने हामी त्यो पनि तालिममा सहयोग गर्छौँ। उहाँहरूको चाहिँ गाउँपालिका स्थानीय सरकारसँग हामी काउन्सिलिङ गरिदिन्छौँ, मध्यस्थता गरिदिन्छौँ। सम्भव भएसम्म हाम्रै थोरै अलिअलि, अब हामी त प्राइभेट कम्पनी हो, म नेपाल कफी व्यवसायी महासङ्घसँग पनि जोडिएको छु। व्यवसायी महासङ्घ मार्फत विभिन्न दात्री निकायहरूसँग समन्वय गरेर हामी प्रोजेक्टहरू पनि उहाँहरूकोमा लगिदिन्छौँ। त्यसले गर्दा किसानहरूलाई सपोर्ट हुन्छ नै। हामीसँग जोडिसकेपछि उहाँहरू हामीबाट फर्केर जानु पर्दैन।
सटिकमा अन्तिममा जस्तो नेपालमा जति कफी उत्पादन भए पनि बजार चाहिँ छ भन्ने यहाँले सन्देश त दिनुहुन्छ है, किनकि अहिले हामीले भन्दै गर्दा 3 महिनाभन्दा बढी चाहिँ पुगेको छैन कफी भनेर हामीले भनेका छौँ र कफीलाई चाहिँ विशेष गरी हामीले लामो समयसम्म भण्डारण गरेर राख्न सक्ने सम्भावना पनि छ धेरै उत्पादन भयो भने।
हजुर, बजारको यसमा कुनै अभाव छैन सर। आजको दिनमा बजार अभाव भनेको लगभग लगभग हजुरको 50 देखि 60 को दशकमा थोरै समस्या थियो, किनभने त्यतिखेर ग्लोबलाइजेसन मतलब यो एक्सिस जुन हुन्छ नि सोसल मिडियाको एक्सिस थिएन। अब कुनै पनि नेटवर्कबाट कुनै पनि व्यक्तिगत माध्यमबाट एउटा सम्बन्ध बनाउनु पर्थ्यो र कफी मात्रै यस्तो सेक्टर हो जसमा चाहिँ हाम्रो भारत अथवा भारतको भनौँ प्रत्यक्ष रूपमा भारतसँग निर्भर गरिएको हाम्रो मार्केट व्यवस्था छैन।
हो,
हाम्रो डाइरेक्ट तेस्रो देशसँग कफीको चाहिँ मार्केट एक्सिस छ। त्यसले गर्दा विदेशी निर्यात पनि हामी प्रशस्तै गर्न सक्छौँ, किनभने हाम्रो डाइरेक्ट लिङ्क छ बाहिरी कस्टमरहरूसँग, विदेशी मार्केटसँग। अनि त्यसपछि यहाँ लोकल पनि हजुरको आन्तरिक मार्केट पनि एकदम बढ्दो छ।
छँदै नै छ, छँदै नै छ।
त्यसले गर्दा हजुरलाई म अर्को कुरा एउटा जोडिहालौँ, जस्तो मौसमी चिजहरू आउनुहुन्छ, मौसमी चिजहरू आउँछ, फलानु फ्रुट्स होइन, फलानु चिज, फलानु यस्तो भनेर मौसमी चिजहरू हामीले देखिराखेका छौँ। यो लाउनुहोस् 2 वर्षमा यति कमाउनुहोस्, यो चिज लाउनुहोस् आफ्नो बारीमा यति वर्ष यति आम्दानी गर्नुहोस्। अनि तिनीहरू चिजमा कस्तो हुन्छ भने 1 वर्ष आउँछ, 2 वर्ष, 5 वर्ष, 10 वर्ष कुरा चल्छ, जसरी आए त्यसै गरी सेलाउँछ। अनि जस्तो सिजनल फ्रुटहरू, जस्तो अहिले मैले अन्यथा नलिनु होला मलाई, जस्तो उदाहरण दिएको, जस्तो हजुरको किवीको भयो, अनि यो के अरे मेकाडेमिया नट्सहरू भयो, अनि त्यसपछि यो एभोकाडोहरू, यिनीहरू जस्तो यिनीहरूमा समस्या के हुन्छ भने व्यापक मात्रामा उत्पादन भइसकेपछि बजारको अलिकति समस्या हुन्छ। कफीमा त्यस्तो छैन, मूल्य गिरावट हुन्छ।
बजारमा मूल्य गिरावट हुने कुरा पनि हुन्छ। हो,
किवीमा पनि किसानहरूले एकचोटि व्यापक रूपमा लगाउनु भयो, जस्तो अहिले ड्रागन फ्रुटमा पनि म देख्छु सुरुमा 700-800 किलोमा थियो नि त होइन प्राइस, अब अहिले हेर्नुहोस् 200मा पनि बिक्दैन। अब कफीमा त्यस्तो कहिले पनि हुँदैन। कफीमा यो चाहिँ अब मेरो अनुभव यत्रो 14 वर्ष 15 वर्षको अनुभव र अरू विश्व बजारसँग हाम्रो सम्बन्ध, मार्केटको डाइरेक्ट चाहिँ एक्सेसले गर्दाखेरि हाम्रो नेपाली कफी किसानले कहिल्यै पनि त्यसमा चाहिँ बजारीकरणको समस्या खेप्नु पर्दैन।
त्यो पनि नेपाल सरकारले समयमै मूल्य तोकेर नेपाल सरकारले तोकेको मूल्यभन्दा बढीमा बिक्री भएको देखिन्छ कि बजारमा, त्यसले गर्दा पनि ग्यारेन्टी छ,
अवश्य अवश्य। जस्तो मङ्सिर 1 गते हाम्रो राष्ट्रिय कफी दिवस हामी मनाउँछौँ हरेक त्यो बेला राष्ट्रिय चिया तथा कफी विकास बोर्डले मूल्य निर्धारण गर्छ, चेरीको पनि, रातो दानाको पनि, अनि त्यसपछि ड्राई कफीको पनि, पार्चमेन्टको पनि, ग्रिन बिन्सको पनि मूल्य निर्धारण गर्नुहुन्छ।
मूल्य निर्धारण गर्छ,
मूल्य निर्धारण गरेको उहाँहरूले निर्धारण गरेको भन्दा हरेक वर्ष लगभग लगभग डबल डबल जस्तैमा कारोबार भइरहेको छ।
त्योभन्दा धेरै महँगोमा बिक्री भएको छ। त्यसमा त हामीले देखि पनि रहेछौँ।
हजुर
मदनजी, अन्तिम खण्डमा यहाँको कन्ट्याक्ट नम्बर सेयर गर्न चाहन्छु मैले, किनकि धेरै कफी पारखीहरू जोडिन चाहनुभयो भने यहाँसँग डाइरेक्ट कन्ट्याक्टमा रहन सक्नुहुन्छ।
हजुर। मलाई जस्तो हजुरहरूले रोयल हिमालयन कफी भनेर गुगलमा हेर्नुभयो पनि हुन्छ र मेरो सम्पर्क नम्बर 9851099788मा मलाई सम्पर्क गरेर 788 88।
985109 9 997 88, 98510997 88।
हजुर हजुर हजुर। म अलिकति कुरा जोडौँ सर, एकदम छोटकरीमा, किनभने यो मलाई भन्नै पर्ने छ।
हुन्छ, हामीले सटिकमा।
किनभने जस्तो अहिले हामीले नेपालमा राजनीतिक परिवर्तन होइन, त्यसपछि व्यवस्थापकीय कमजोरी अनि राजनीतिक नेतृत्वको दूरदर्शिता कमीले गर्दा विदेश जुन पलायन भइराख्नु भएको छ, हाम्रो युवा पिँढीका साथीहरू हुनुहुन्छ, जस्तै अब +2 गर्नुभयो, विदेश जाने, कुन देश जाने, यहाँ के गर्ने भन्ने विषय भन्दा पनि कुन देश जाने र कुन देश सजिलै भिजा लाग्छ, यस्तो कुरामा हाम्रो युवा पुस्ताले अहिलेको दिमाग आफ्नो इनर्जी लगाइरहनु भएको छ। र म के आग्रह गर्न चाहन्छु भने नेपालमा जति सम्भाव्यता हाम्रो लागि, नेपालमा जति सम्भाव्यता हामी कुनै पनि अरू देशमा गएर प्राप्त गर्न सक्दैनौँ। नेपालमा जति हामीलाई काम गर्न सहज हुन्छ त्यो हामी कुनै पनि विश्वको अन्य देशमा गएर हामी त्यसरी काम गर्न सक्दैनौँ। एउटा कुरा यो भयो। र अर्को कुरा कसरी गर्ने भन्ने एउटा हुन्छ। जस्तो लगानीको विषयमा पनि, जस्तो विदेश जाँदा पनि एजुकेसनको लागि जानुभयो अथवा रोजगारीको लागि जानुभयो भने पनि सर्टेन रकम खर्च नगरिकन जाने स्थिति छैन, सक्नुहुन्न पनि होइन। र सर्टेन रकम खर्च गरेर विदेश गएर अत्यन्तै दुःखता साथ जीवनयापन गरेर त्यो गर्नुभन्दा त्यही पैसा बरु नेपालमै केही सानो एउटा व्यवसाय गर्नमा त्यही पैसा लगानी गर्नुभयो भने यहाँ सम्भाव्यता धेरै छ। र देश हरेक पुस्तामा हरेक युगमा के हुन्छ भने नयाँ पुस्ताले आफ्नो अनुकूलको बाटो रोज्ने गर्छ र आफ्नो अनुकूलको बाटो रोज्ने क्रममा अहिले हामीले हाम्रो व्यावसायिक जीवन पद्धति र हाम्रो बुझाइलाई अलिकति परिवर्तन गर्न सक्छौँ। नेपालमै स्कोप छ, नेपालमै धेरै सम्भाव्यता छ। त्यसकारणले साथीहरूलाई म चाहिँ के भन्छु भने विदेश जाने भन्दा पनि नेपालमै केही गर्नको लागि उत्प्रेरित गर्छौँ। हामीसँग धेरै आइडियाहरू पनि छ, हामीले धेरै गर्न सक्छौँ, तर हाम्रो दिमाग चाहिँ हाम्रो मतलब सोच्ने स्तरमा चाहिँ हामीले परिवर्तन ल्याउनु जरुरी छ।
परिवर्तन गरौँ। हुन्छ, हामीले समय दिनुभयो, हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो अवसरको लागि र भविष्यमा पनि यो अवसर प्रदान गर्नुहोला है।
नमस्कार। पक्कै पनि। हुन्छ, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले युवा उद्यमीको आवाजलाई जस्ताको तस्तै समेट्ने प्रयास गरेका छौँ। बढ्दो कफीको बजारीकरण र सहरी कल्चरमा र गाउँमा समेत, सहरमा मात्रै नभनौँ किनकि गाउँमा समेत अब कफी कल्चरको विकास बन्दै गर्दा कफीको बजार पनि बृहत्तर बन्दै गरेको परिदृश्य र कफीको बजार बढ्दै गरेको यो समयमा चाहिँ आयातित दर पनि बढ्दै र विशेषतः नेपाली कफी पारखीहरूको लागि चाहिँ नेपाली कफी पनि प्रयोग गरौँ है भन्ने खालको महत्त्वपूर्ण सन्देशसँगै आजको श्रृङ्खलाको समय सकिसकेका छौँ। आजको श्रृङ्खलामा जुट्नुभएका मदनजीलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू र यहाँहरूका विषयवस्तुप्रति कुनै पनि गुनासा अथवा यस्ता खालका विषय ल्याइदिए हुन्थ्यो भन्ने लाग्यो भने यहाँहरूले सिधा 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर यहाँहरूले सुझाव, सल्लाह, प्रतिक्रिया दिन सक्नुहुन्छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरूलाई हामी सम्बन्धित विज्ञ समिति निकायसम्म निःशुल्क रूपमा पुर्याउने र त्यसको लागि पैरवी गरिदिने काममा प्रतिबद्ध छौँ भन्दै असीम सापन यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।